नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, हामी फेरि यति बेला नेपालको राष्ट्रिय राजनीति कता जाँदैछ, कसले कता डोर्याइराखेको छ, कसको स्वार्थका लागि राष्ट्रिय राजनीति फेरि एकपटक तरङ्गित भइराखेको छ, राजनीतिक शक्तिका बीचमा सहकार्य र सहअस्तित्वको सिद्धान्तबाट पर गएर किन राजनीतिलाई गिजोल्ने प्रयास भइराखेको छ भन्ने बहसमा राजनीतिक कोष प्रवेश गरेको छ। यति बेला दुई तिहाईको शक्तिशाली सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकेको छैन। जनताको अपेक्षा अनुसारको रिजल्ट मात्र होइन, पार्टीभित्रकै समस्या व्यवस्थापनका लागि अहिलेको नेकपाको नेतृत्व असफल देखिएको अवस्था छ। यो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको अहिलेको यो सरकारले विद्यमान समस्याहरूलाई कसरी सम्बोधन गर्छ, समग्रतामा राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थहरू खेल्ने मैदान बनिराखेको नेपालमा अहिले आइराखेको यो समस्या सम्बोधन नहुँदाका दूरगामी प्रभावहरू के के हुन सक्छन्, हामीले संविधान त सुनिश्चित गरेका सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रका एजेन्डाहरू कार्यान्वयनका सन्दर्भमा अहिले कहाँ कहाँ समस्या देखिएको छ भन्ने प्रश्न उठिराखेको छ। यही प्रश्नमा जोडिएर आज हामी संवाद गर्दैछौँ राजनीतिक विश्लेषक प्रा.दीपक गजुरेलसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
आशंकै आशंका है, अब मुलुकको राजनीति कता जाला, राजनीतिक पाइलटहरू गतिला छन् कि छैनन्, दुर्घटनामा पार्न खोजिराखेका हुन् कि, परिवर्तन त धेरै लिएर आए तर यही परिवर्तनले थिचेर यो राजनीतिक नेतृत्वलाई अहिले घाइते बनाइराखेको हो कि भन्ने एउटा धेरै आशंका के सँगसँगै यति बेला फेरि राजनीतिमा भलै हामीसँग शक्तिशाली सरकार छ, हामीसँग संविधान छ, हामीसँग तीन तहको सरकार बनिसकेको अवस्था छ, तर पनि यो आशंका जस्ताको तस्तै हिजो जस्तो थियो आज पनि त्यही छ। किन?
यस्तो छ हेर्नुहोस्, यसलाई म अलिकति फरक तरिकाले हेर्छु। रियलिस्टिक एप्रोच भन्छन् हाम्रो राजनीति शास्त्रमा। त्यो चाहिँ हामी कहाँ के हुने गरेको छ भने दुईटा ट्रेन्ड मैले देखेको छु। एउटा नेपालमा सत्ता परिवर्तन गर्नु पर्यो भने एउटा पक्षको विरुद्धमा अर्को दुईटालाई एक ठाउँमा ल्याउने र त्यसलाई फाल्ने। 7 सालमा त्यही गरियो, राजा र दलहरूलाई एक ठाउँमा ल्याइयो, राणा फालियो।
राणा फालियो,
तपाईँको 46 सालमा त्यही गरियो, वाम र दक्षिण के भन्छ त्यो काङ्ग्रेस र कम्युनिस्टहरूलाई एक ठाउँमा राखियो, राजालाई कमजोर पारियो।
वामपन्थीलाई एउटा मुद्दामा ल्याइयो, राज संस्थालाई।
62-63मा त्यही भयो, भएभरको एकै ठाउँमा जोडेर राजा विरुद्ध प्रयोग गरियो। त्यो 62-63को आन्दोलनमा एउटा ट्रेन्ड त्यो देखाएको छु मैले। जहिले पनि दुईटा शक्तिलाई वा तिनवटा शक्तिलाई एक ठाउँमा ल्याउने अनि आफ्नो स्वार्थ अनुसार कसलाई फाल्नु छ त्यसलाई फाल्ने, राज संस्था त्यसरी फालियो नेपालमा गणतन्त्र। एउटा त्यो ट्रेन्ड मैले 7 सालदेखि अहिलेसम्म एउटा त्यो देख्छु। अर्को एउटा ट्रेन्ड के देख्छु भने त्यो सत्ता फाल्ने बेलामा सिधै उठाएर फाल्ने होइन, त्यसलाई प्रयोग गर्ने। कसरी प्रयोग गर्ने? पहिले त्यसका विरुद्ध अविश्वास सिर्जना गर्ने पहिले। जस्तै तपाईँ अलिकति अगाडि गएर हेर्नुहोस्, 46 सालको आन्दोलनभन्दा अगाडि 4-6 महिना 1-1.5 वर्ष अगाडिदेखि राजाको शासन पञ्चायती व्यवस्था विरुद्ध अविश्वास सिर्जना गरियो। त्यसपछि त्यो अविश्वासलाई बढाउँदै लगेर घृणामा परिणत गरियो। कतिसम्म भने रानीले लगाएको सारीको सबको समेतलाई इस्यु बनाएर विवाद खडा गरियो, भनेको घृणामा परिणत गरियो। त्यसपछि माथिबाट अनि त्यसपछि आक्रमण गरियो, भनेको आन्दोलन गरियो। 62-63मा त्यही गरियो हैन। राजा ज्ञानेन्द्रको शासन विरुद्ध, उनको शासन ठिक थियो वा बेठिक थियो म त्यो भनिरहेको छुइनँ, उनको शासन विरुद्ध उनलाई बदनाम गरियो, पहिले अविश्वास सिर्जना गरियो, त्यो अविश्वासलाई घृणामा परिणत गरियो। उनको आफ्नै कामहरूलाई निर्णयहरूलाई लिएर वा उनका छोरालाई को नाममा लिएर वा उनका मन्त्रीहरूलाई लिएर विभिन्न तरिकाले बदनाम गरियो, घृणामा परिणत गरियो। यति धेरै घृणा गरियो कि मान्छे नेपालमा राजा राज संस्था भन्ने सुन्न पनि हुँदैन अब है भन्ने किसिमको अवस्था, सबै बिगारेकै त्यसैले हो भन्ने किसिमको सिर्जना गरियो।
सबै कुराको बाधक राज संस्था हो।
कस मार्फत गरियोपट्टि नजानुहोस्, हामी नेपाली मार्फत, नेपाली मार्फत भनेको इन्टेलिजेन्सियाले गर्यो, हामी प्रयोग भयौँ त्यसको लागि।
हामी प्रयोग भयौँ,
अहिले त्यही हुँदैछ भन्ने देख्दैछु म। जब 2072 सालमा संविधान बन्यो नयाँ, तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, 2062-63को आन्दोलनपछि हामीले अन्तरिम संविधान बनायौँ। अन्तरिम संविधान बनेको भोलिपल्ट त्यो संविधानमा आगो लगाइयो माइतीघर मण्डलमा, होइन? र त्यसको परिणाम हामीले तराईमा देख्यौँ, तराई देख्यौँ हामीले, सङ्घीयतामा गयौँ, अनेक थोक भयो।
सङ्घीयता ल्यायौँ,
त्यसपछि 72को संविधान बन्यो, त्यो बन्ने क्रममा कुन कुन शक्तिले के के भनेका थिए, के के गरेका थिए हामीलाई थाहा छ। र आजसम्म
आधा दीपावली आधा ब्ल्याकआउट भयो।
96% नेपाली जनताले स्वीकार गरेको, 94 कि 96% नेपाली जनताले स्वीकार गरेको संविधानलाई फलाना देशले अहिलेसम्म स्वागत गरेन भनेर अझै टाउको दुख्दैछ हामीलाई। अब यो सरकार आयो 2/3 गजबसँग, ख्याल गर्नुहोस् त्यो 2/3 कसरी आएको थियो। दुई ध्रुव भनेको विपरीत ठाउँमा बसेका दुईटा शक्तिलाई एक ठाउँमा राखेर अर्कोलाई सिद्ध्याइयो। हेर्नुहोस् राजनीतिक दलभित्रै ख्याल गर्नुहोस्, त्यो चुनावको बेलामा कसैले यिनै अहिले प्रधानमन्त्री भएकाले भनेका थिए, के भनेका थिए, तपाईँको माओवादीप्रति उनको धारणा के थियो चुनावभन्दा केही महिना मात्रै अगाडि पनि, ती दुईटालाई मिलाएर त्यहाँ पुर्याइयो, 2/3 आयो। र अहिले के छ तपाईँको केही महिनादेखि करिब 6-8 महिना एक वर्षदेखि अविश्वास बढाउँदै लगियो र साना साना कुरामा पनि तपाईँको नउठाउनु पर्ने विवाद पनि उठाइएको छ। मैले देखिरहेको, म राजनीति शास्त्रको विद्यार्थी, यसको समर्थक र उसको विरोधी होइन म। उदाहरणको लागि राष्ट्रपतिले मेरो सरकार भन्नुभयो, त्यो विवाद गर्नुपर्ने कुरा होइन। संसदीय प्रणाली हो हामीका, संसदीय प्रणालीमा राष्ट्र प्रमुख वा सरकार प्रमुखले मेरो सरकार भन्नुहुन्छ
संसदबाटै चुनिएर गएको व्यक्ति हो।
हुन्छ भन्नु, त्यो अनावश्यक विवाद। मैले सानो उदाहरण मात्र एउटा सानो भनेको, त्यस्ता थुप्रा नन इस्युलाई इस्यु बनाएर उछालियो। यसको मतलब यो सरकारले ठिक गरिरहेछ मैले भनिरहेको होइन, यसले गलत कामहरू पनि धेरै गरेछ। गलत काम म एउटै कुरा तपाईँलाई उदाहरण दिन्छु, क्लेप्टोक्रेसी भन्ने गर्छु म राजनीति शास्त्रमा। क्लेप्टोक्रेसी नेपालीमा मोटामोटी अनुवाद अपराधी तन्त्र। हामी रुल अफ ल काम गरिरहेका छैनौँ, कानुनको सर्वोच्चतालाई पालना गरेका छैनौँ। आफूलाई मन लागेको बेला कानुन बनाउने, मन लागेन भने फालिदिने, त्यसलाई मिचिदिने, जे मन लाग्यो त्यो गरिरहेछौँ। यस्तो अवस्थालाई अपराधी तन्त्र भन्छौँ हामी राजनीति शास्त्रमा। त्यो काम गरिरहेका छौँ, सरकारले पनि त्यही गर्दैछ तागत देखाएर। त यी सबै कारणले उसले गरेको राम्रा कामलाई पनि गलत भनेर व्याख्या गर्ने, नराम्रा काम त झन् गर्ने भइ नै हाले, त्यसलाई अविश्वास बढाइयो। अब घृणामा परिणत हुँदैछ, देख्दैछु म, घृणा बढ्दै गएको छ। अहिले एउटा सानो अनुमान गरौँ, अहिले कुनै शक्तिले सत्ता कब्जा गरिदियो भने यो सरकारप्रति अथवा यो सत्ताप्रति कसैले बिचरा भन्ने मनोविज्ञान छैन। अब त्यस्तो लाग्दैछ हेर्दाखेरि।
त्यो खालको घृणा विकास भइराखेको छ।
त्यति धेरै घृणा भयो, घृणा विकास भएपछि के हुन्छ भने त्यसप्रति माया हराउँछ। मेरो हो भने पनि ए यो त कामै नलाग्ने थियो, ठिकै भयो भन्ने मनोविज्ञान विकास गरिँदैछ। किन गरिँदैछ त भन्दा के को लागि नेपालमा सत्ता परिवर्तन भएको छ 7 सालदेखि आजसम्म 70 वर्षमा भन्दा नेपाललाई प्रोटेक्टोरेट बनाउनको लागि भारतले ऊ बेलादेखि प्रयास गर्दैछ। दस्तावेज खोजेर पढ्नुहोस्, त्यतिखेरका भारतका प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई पठाएका सन्धिको ड्राफ्ट पढ्नु, सार्वजनिक रूपमा उपलब्ध छ। 45 सालमा त्यही सन्धि गर्न भनेर भारतले फेरि पठाएको थियो भनेर त्यो बेलाको प्रधानमन्त्रीले सार्वजनिक रूपमै दिएर जानुभयो उहाँले।
मरिचमानहरूको भन्ने भन्दै आइराखेको हो।
हो, उहाँ मरेर जानुभयो, तर त्यतिखेरको प्रधानमन्त्रीले भनेको कुरो त आधिकारिक मान्नु पऱ्यो नि, अफिसियल होइन।
त्यही कारणले व्यवस्था परिवर्तन भयो अथवा हामी कुनामा पुर्यायौँ भन्ने त्यो बिचमा आएको थियो।
एक्ज्याक्टली त्यही भएको थियो भन्ने बेलामा अनेक इस्यु बनाइएको थियो होइन, यो भएन त्यो भएन, बाहिर देखाउनु त अर्कै थोक हो, स्क्रिन सेभर। हामी राजनीति शास्त्रमा त्यसलाई स्मोक एन्ड मिरर भन्छौँ, ढाकछोप गर्ने अर्कै थोक हुन्छ तर भित्र अर्कै थोक हुन्छ, बाहिर देखिन्छ जे त्यो हुँदैन, अर्थोकै हुन्छ। त्यसैले घृणा बढाउँदै लगेर फाल्ने र उद्देश्य भनेको नेपाललाई, नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा लाने उसको मेन उद्देश्य हो। त्यो प्रयास उसले जारी राखेको छ र अहिले आएर उसलाई समस्या भएको छ भारतलाई। 62-63 को परिवर्तन भारतले गराएको थियो, अब प्रमाणित भयो, चाहिन्छ केही दस्तावेज, सबैलाई थाहा छ नि के को लागि गरेको थियो, बुझ्यो। त्यसै कारणले अन्तरिम संविधानको विरोध भएको थियो। नेपालको मिडियाले लेखेको छ त्यो बेला, भारत अन्तरिम संविधानको व्यवस्थाप्रति असन्तुष्ट भनेर त्यतिखेरको अखबारमा आएको छ, अहिले रेकर्डमा होला, खोजेर हेरे हुन्छ। 72को संविधानलाई अहिलेसम्म स्वीकार गरेको छैन भन्ने बेलामा अरेक थोक भरिएको छ, तर त्यहाँ उसको रिजर्भेसन कहाँ हो त भन्दा बाहिर भनिँदैन कहिले पनि यो कुरा।
मधेस एउटै प्रदेश हुनुपर्छ, स्पष्ट।
जेसुकै भन्नुहोस् बाहिर देखिने अर्थकै हो, भन्ने कुरा अर्थकै हो र यथार्थमा त्यो होइन। उसले चाहेको 279 नम्बर धारामा के लेखेछ त्यो लेख्नु हुँदैन थियो। त्यो भनेको नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतामा असर पर्ने गरी कुनै पनि सन्धि गर्न पाइने छैन लेखेछ। यदि तपाईँले त्यस्तो खालको सन्धि गर्नुभयो भने अन्तर्राष्ट्रिय कानुन अनुसार पनि र नेपालको संविधान अनुसार पनि स्वतः बदर हुन्छ र नेपालमा सत्ता परिवर्तन गरेर भारतले एउटालाई ल्याउने फाल्ने फेरि अर्कोलाई ल्याउने गराइरहेको कारण त्यो सन्धि गराउन जुन 8 सालदेखि प्रयास गरिरहेको छ, 2008 साल विक्रम सम्वतदेखि आजसम्म सम्भव भएको छैन। अहिले पनि त्यही गराएको हो, 2/3 लगेर सन्धि पारित गर्न त 2/3 चाहिन्छ र ट्याक्क पुर्याउने तर समस्या के भयो, 2072 सालको संविधानले त्यो यस्तो व्यवस्था राखिदियो, तपाईँ संशोधन गरेर त्यो खारिज गर्नुहोस् कि बोलेर जान सक्नुहुन्न, कुनै हालतमा तपाईँले बाहिर देखाएर त्यो संशोधन गर्न सक्नुहुन्न। नेपालको सार्वभौम सत्ता सम्बन्धी बन्देज लगाएको जुन छ
अपरिवर्तनीय धारा
अपरिवर्तनीय होइन, परिवर्तन गर्न मिल्छ, त्यो खारिज गर्न मिल्छ, तर नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रता विरुद्ध कुनै सन्धि गर्न पाइने छैन भन्ने कुराको धारा संशोधन गर्न थाल्नुभयो वा खारिज गर्न खोज्नुभयो भने सक्नुहुन्छ? पब्लिकको कुरा छोड्नुहोस्,
देखियो, एउटा गुठी विधेयकले देखाइदियो, टाढा नजाउँ,
सबैले त सम्भव छैन नेपाल राष्ट्र समाप्त हुन्छ भन्ने त देखिन्छ नि, किन फाल्नु पर्यो त्यो धारा? प्रश्न त्यहाँ हो। त्यसले गर्दा भारतलाई समस्या के हो भने यो संविधान रहेसम्म उसले चाहेको त्यो सन्धि हुन सक्दैन। कसले रोकिरहेको छ त? नेपालीले हो। यी अहिले जो सत्तामा छन्, यो संविधान मानेर हिँडेका, सरकारमा बसेका, विपक्षमा, सडकमा जति छन्, यी सबैलाई भारतले र पश्चिमले उठाएर यो सत्तामा पुर्याएको हो। यो त प्रमाणित भयो। अब त्यसो भए उसैले भनेको खालको सन्धि गर्ने अवस्था किन गरे त?
व्यवस्थाहरू संविधानबाट हटाइदिउँ, उसलाई चित्त बुझ्छ,
हटाइदिउँ अथवा त्यो नराखेको भए हुन्थ्यो, किन गरे त भन्दा अर्को कुनै शक्तिले नेपालमा काम गर्दैछ 10-20 वर्षले भन्ने त्यहाँ पुष्टि हुन्छ। अर्को कुन शक्ति भन्दा चीन छ त्यहाँ। नेपालको फरेन पोलिसी र डिफेन्स यदि भारतको अधीनमा गयो भने चीनको राष्ट्रिय सुरक्षामा खतरा हुन्छ, उसले बुझेको छ। त्यो डिटेलमा अहिले हामी नजाउँ, त्यति मात्रै भनौँ। त्यहाँ तिब्बत छ, तिब्बतको कारणले उसको राष्ट्रिय स्वार्थमा असर पर्छ। उसले नेपाललाई कुनै पनि हालतमा रक्षा र विदेश मामला अर्को देशको अधीनमा नेपालको जाओस् भनेर उसले चाहँदैन, उसलाई खतरा बढ्छ। त्यसले गर्दा उसले भरमग्दुर कोसिस गर्छ, जसरी पनि कभर्टली अभर्टली उसले कोसिस गर्छ त्यो रोक्नलाई, सायद उसले रोक्छ। पश्चिमलाई त्यस्तै, नेपालमा बसेर 12,000 चर्च 15 वर्षमा नेपालमा त्यसै बनाइएको छैन। नयाँ चर्चहरू 12,000वटा बन्यो भनेर डेटा आएको छ। कति सत्य हो त्यो त सरकारले भन्ला होइन, त्यो चर्चको कुरो अर्कै छ, कुनै दिन तपाईँले बोलाउनु भयो भने भनौँला, गजब गजब चिज देख्छु गाउँ जाँदा, डुलेर हिँड्दा पहाडतिर तराईतिर गजब छ चिजहरू।
त्यसै ल्याएको हो त धर्मनिरपेक्षता, त्यसै दिएको त तपाईँलाई परिवर्तन गर्नुहोस् भनेर त्यति धेरै आशीर्वाद।
त्यसै ल्याएको होइन, धर्मनिरपेक्ष त्यसै दिएको होइन, होइन। अहिले तपाईँलाई के अरे भात खान अघि हात धुनुहोस् अनि खुला दिशामुक्त जिल्ला जस्ता कुरालाई करोडौँ रुपियाँ त्यसै दिइएको छैन भने उनीहरूको स्वार्थ छ। भनेको नेपालको डिफेन्स र फरेन पोलिसी यदि भारतको अधीनमा गयो भने पश्चिमले यति खुलेर काम गर्न सक्दैन, उसको स्वार्थ छ। उसको स्वार्थ किन छ? स्ट्राटेजिकल लोकेसन हो हाम्रो, यता भारत छ, यता चीन छ। यो अवस्था पहिले पनि थियो, तर विश्व शक्ति समीकरणमा आएको परिवर्तन, खास गरेर सोभियत युनियन कोल्याप्स भएपछि 1991 पछि स्थिति परिवर्तन भयो होइन। त्यस कारणले पश्चिमले जहिले पनि नेपालमा आफ्नो उपस्थिति दह्रो बनाउन खोज्छ।
चीन र भारतको समृद्धिको बाधक बन्नको लागि नेपाल भूमि उपयुक्त छ,
समृद्धिको बाधक भनौँ वा उनीहरूलाई हरेक किसिमले अमेरिकाको त अफिसियल सार्वजनिक रूपमा उपलब्ध डकुमेन्टमा लेखिएको छ, संसारको कुनै पनि देशलाई आफ्नो प्रतिस्पर्धी हुनबाट रोक्ने, आफ्नो प्रतिस्पर्धामा आउन दिन नदिने घोषित नीति हो, अफिसियल सार्वजनिक रूपमा उपलब्ध छ।
स्थायित्व, विकास, समृद्धि सबै नदिने।
त्यही नीति अन्तर्गत उसले काम गर्छ। आर्थिक रूपमा हो कि तपाईँको सैनिक रूपमा हो कि सामाजिकमा हो कि तपाईँको एक्सप्लोड गराउने हो कि इम्प्लोड गराउने हो, त्यो किसिमले काम गर्छ उसले र सक्नुहुन्न रोक्न, नेपालीले मात्रै होइन कसैले पनि। त्यसैले यस्तो व्यवस्था नेपालमा राखियो। 2047 सालको संविधानमा राखियो पहिलोपटक धारा 126मा, ख्याल गर्नुहोस् किन राखियो। त्योभन्दा अगाडि 2004 सालमा बनेको संविधान लागू भएन, 7 साल 15 साल 19 सालको संविधानमा त्यस्तो व्यवस्था थिएन। पहिलोपटक त्यस्तो व्यवस्था राखियो जतिखेर नेपालमा राजाको सत्ता कमजोर भयो, राजा संविधानको अधीनमा आए र दलहरूले बहुमत ल्याएर सरकार बनाएपछि उसको आदेशमा हिँड्नुपर्ने 47 सालको संविधानले बनाएको थियो। त नेपालमा एउटा यस्तो शक्ति थियो त्यो बेला पनि 47 सालको संविधान बन्ने क्रममा जसले खतरा देखेको थियो, राजाले रोक्न सक्दैन यदि दलहरूले गरे भने भनेर बुझ्यो। 47 सालको संविधानमा त्यस्तो व्यवस्था छ। अब ख्याल गर्नु, 47 सालको संविधान बन्दाखेरि राजा आफूले चाहेको प्रावधान संविधानमा राख्ने हैसियतमा वीरेन्द्र थिएनन् हो। दलहरूले
कमजोर पारिएको थियो, कुनामा पुर्याइएको थियो।
त्यतिखेर उनी संविधानमा कुनै व्यवस्था राख्ने वा नराख्ने भनेर गर्न सक्ने हैसियतमा थिएनन्। कसले राख्यो त्यो? यी दलहरूले राखे होइन, म पत्याउन्न। 63 सालको अन्तरिम संविधानमा यिनीहरूले राखे, ज्ञानेन्द्र थिए त्यो व्यवस्था राख्न सक्ने हैसियतमा? 63 सालको अन्तरिम संविधान बन्दा कुनै हालतमा थिएनन्।
कसले राख्यो? 72 सालको संविधानमा त्यही प्रावधान 279मा छ अहिले। कसले राख्यो? यी दलहरूले राखे? म पत्याउन्न, म राजनीति शास्त्रको विद्यार्थी, कुनै हालतमा पत्याउँदैन, किनभने यिनीहरूलाई कसैले बोकेर त्यहाँ पुर्याएको छ, प्रमाणित छ, हैन? सार्वजनिक रूपमा उपलब्ध दस्तावेज र प्रमाण तथ्याङ्क सूचनाहरूले प्रमाणित गरिसक्यो। यिनीहरू आफ्नो लागि राजनीति गरेका होइनन्, विदेशी स्वार्थको लागि नेपालमा राजनीति गरेको देखाएका हुन्। नेपाली राष्ट्रिय स्वार्थमा असर पार्दै गरेर र नेपाल राष्ट्र नै नसिद्धियोस् भन्न खातिर कसैले त्यस्ता प्रावधान राखिरहेछ जसले औपचारिक रूपमा नेपालको स्वतन्त्र राष्ट्रको सार्वभौम सत्तालाई सिद्ध्याउनबाट रोकिरहेको छ। को छ त्यो शक्ति? राजा अब छैन, अन्तरिम संविधान बन्दा पनि थिएनन् त्यो हैसियतमा। 72मा त यो
दक्षिण चाहन्छ, उत्तर चाहँदैन, पश्चिमाले खोजिराखेका छन्।
उसले चाहन्छ नेपाल जुन अवस्थामा छ यो स्वतन्त्रता
यथास्थितिमा होस्, अस्थिर होस्, तर यथास्थितिमा होस्।
अस्थिर होस् वा स्थिर होस्, उनीहरूले मजाले काम गर्न पाउनु पर्यो। पश्चिमले जे मन लाग्छ उनीहरूले गर्न पाउनु पर्यो, उनीहरूको चाहना त्यो हो। त्यसको लागि नेपाल सार्वभौम सत्ता स्वतन्त्र रहिराख्नु पर्यो पश्चिमले। चीनले त्यही चाहन्छ, अर्काको अधीनमा प्रोटेक्टोरेट भएर अथवा संरक्षित भएर नेपाल जानु उसको लागि खतरा हुन्छ भनेपछि ती दुईटाको स्वार्थ यहाँ बाजिएको छ। त्यसैले भारत अहिले कमजोर भएको छ नेपालको राजनीतिमा, उसले जे चाहे त्यो गर्न सक्ने स्थिति
भारत चाहन्छ नेपालमा हरेक राजनीतिक परिवर्तनमा एउटा वैकल्पिक शक्ति तयार पारेर उसले नेपालको राजनीतिमा खेल्दै आएको छ भनेर हामीले साथ साथ यता भनिराखेका छौँ नि।
हो। हो
46 सालको राजनीतिक परिवर्तन पछाडि तत्कालीन राज संस्थाका विरुद्धमा निरङ्कुश राजतन्त्र भन्यौँ हामीले। एकातिर राजा थिए पञ्चायती व्यवस्थालाई ड्राइभ गरिराखेका, अर्कातिर प्रजातान्त्रिक शक्ति थिए।
हो
भन्दा यी दुईटा शक्तिका बिचमा सङ्घर्ष भयो। राजा त त्यति बेला प्रतिपक्षी फोर्सको रूपमा रहेका थिए नि, किनारामा पुगेका थिए नि।
हो।
46 सालको राजनीतिक परिवर्तनबाट सुरु भएको त्यो प्रतिपक्षीको कोर्स र भूमिकालाई हामीले संस्थागत गर्न नसक्दा आजका दिनमा आएका छौँ। कहाँनिर हरायो राज संस्थाको भूमिका, त्यो प्रतिपक्षी फोर्सको भूमिका कहाँनिर हरायो?
ए यस्तो हो नि त, राणा फालेर नयाँ व्यवस्थाले यो 7 साल 17 सालभन्दा बढी हामीले चलाउन सकेनौँ। खोजेर पढ्दा हुन्छ, अहिलेको पुस्तालाई थाहा छैन, मलाई पनि थाहा छैन, 15 सालमा जन्मिए म, पढेर जान्नु पऱ्यो नि, म जन्मिया थिइनँ भन्न त पाइएन। भने त्यतिखेर यिनीहरूले गरेको अव्यवस्था 7 सालदेखि 17 सालसम्म जसरी देश चलाए राजनीतिक दलहरूले धान्न सक्ने अवस्था थिएन। तपाईँको क्रोनोलोजी रेकर्ड गरिदिएको छ त्यतिखेरका विद्वानहरूले, लेखकहरूले, किताबहरू पाइन्छ बजारमा, खोजेर पढ्दा हुन्छ होइन। यति धेरै अराजकता सिर्जना गरेका थिए राजनीतिक दलहरू, साँच्चै असफल भएको थिए। र पञ्चायतकालको विद्यार्थी हुँ म, पञ्चायतकालमा पढ्थेँ मैले, स्कुल कलेज एमएसम्म गर्दा पनि पञ्चायतकाल नै थियो। पञ्चायती व्यवस्था असफल हुने, के अरे बहुदलीय व्यवस्था असफल हुनका कारणहरू त्यसै भनिएको थिएन र त्यो यथार्थ थियो। 46 सालपछि यता के गरियो? देशमा अशान्ति मात्रै होइन, राजाले रोक्यो भनियो, तर राजाले संविधान त कानुन त र राजनीतिक रूपमा पनि राजाले रोक्न सक्ने अवस्था थिएन। संविधानले बताउँछ,
भूमिका त्यति दिएको थिएन।
संविधानले दिएको थिएन। उनी संवैधानिक राजतन्त्र थियो त्यो बेला। संविधान उल्लङ्घन गर्यो राजाले भनेर कि त भन्नु पर्थ्यो, कि देखाउनु पर्थ्यो, कि देखिनु पर्थ्यो। कुनै पनि ठाउँमा राजा वीरेन्द्रले वा ज्ञानेन्द्रले पनि भनौँ संविधान उल्लङ्घन गरेको देखिन्न, यिनीहरूले आरोप मात्रै लगाए। भनेको देश त चलाएको थियो राजनीतिक दलले। 46 सालदेखि 47 सालदेखि सुरु गरेको 52 सालदेखि बन्दुक र बारुद चलाउन थालेको दलहरूले हो नि त।
52 सालसम्म
कसले चलायो आफ्नो ठाउँमा छ, एक ठाउँमा गल्ती गर्यो। हामी ज्ञानेन्द्रलाई गाली गर्छौँ नि 61 सालमा कब्जा गर्यो भनेर, त्यो गर्न कसले लगाएको थियो हामीलाई थाहा छ सबै हो।
चुनाव सार्यौँ हामीले, संसद भङ्ग गऱ्यौँ हामीले, दल फुटायौँ हामीले,
हामीले संविधान उल्लङ्घन गऱ्यौँ, सो चुनाव सार्नलाई भनेर गलत कुरा लेखेर दियौँ राजालाई, संविधान उल्लङ्घन गर भनेर हामीले लेखेर दियौँ, पढ्नुहोस् खोजेर त्यतिखेर त्यो धेरै 127 प्रयोग गर भनेर उनलाई दियौँ।
धारा संविधानको 127 धारा समाउ त्यही समातेर अगाडि बढ्यो।
जबकि संविधान अनुसार कि त संविधान संशोधन गर्नु पर्थ्यो, होइन भने त्यो गर्नु हुँदैन थियो। राजालाई संविधान उल्लङ्घन गर भनेर सम्पूर्ण राजनीतिक दलहरूले इभेन विपक्षीले समेत सही गरेर प्रधानमन्त्रीलाई दिएर प्रधानमन्त्रीले क्याबिनेटमा डिसिजन गरेर राजा ज्ञानेन्द्रलाई गर भनेर दिएको थियो, संविधान उल्लङ्घन गर भनेर। र उसले तिनीहरूले भनेको उल्लङ्घन नगरेर त्यसको प्रयोग अर्को तरिकाले गरिदिए। संविधान उल्लङ्घन गरेर मनपरी गर भनेर त हामीले लेखेर दिएका छौँ, धारा 127 प्रयोग गर भनेका छौँ, उनले त्यही प्रयोग गरिदिए। किन गाली गर्नुहुन्छ?
असोज 18 आयो,
है असोज 18 आयो त माघ 19 आयो, असोज 18 देखि आधा सचियो र अनेक थोक भनेको फेरि हामीले हो के अरे।
माघ 19 निम्तियो।
त्यसैले र अल्टिमेटली मैले भन्न खोजेको मेरो जिस्ट के हो भने राजनीतिक दलहरू यो देश चलाउन सक्षम छैनन् भन्ने प्रमाणित भएको छ 70 वर्षले। र फेरि पनि त्यही हो। किन हुँदै छैनन् त उनीहरू? के उनीहरूको बुद्धि छैन र? राजनीतिक दलहरूको इन्टेलिजेन्सिया छैन र? छ। उनीहरूसँग मिडिया छ, उनीहरूसँग बुद्धिजीवी छन्, सारा कुरो छ, तर उनीहरू सफल भइरहेका छैनन् देश चलाउन। स्थिरता समेत दिन नसक्ने।
विकासको त्यो कुरा त पछिको कुरा भयो। कमसेकम तपाईँको स्टेबिलिटी देशमा एउटा शान्ति त होस्, त्यो पनि दिन नसक्ने कारण के त भन्दा आफैले आफ्नो देशको लागि राष्ट्रिय स्वार्थको लागि राजनीति गरिरहेको छैनौँ हामी, विदेशी स्वार्थको लागि हामी काम गर्दैछौँ। अनि हुन्छ के, विदेशीले आफ्नो स्वार्थ अनुसार चलाउँछ हामीलाई। एउटा विदेशीको एउटा स्वार्थ हुन्छ, त्यसबाट चल्नुहोस्, अर्कोको त्यहाँ गएर बाजिन्छ, ए यसो किन गरिस् भन्छ अर्काले, अर्कोले त्यसै भन्छ। अनि तपाईँको धेरैवटा स्वार्थहरू बाजिएपछि हामी यस्तो चङ्गुलमा पर्छौँ, हामी निस्किन सक्दैनौँ, कसैलाई पनि नाइ भन्न पनि सक्दैनौँ, गर्न पनि सक्दैनौँ।
अब यी राजनीतिक पार्टीहरू यो कालखण्डमा 62-63 को जनआन्दोलन पछाडि 72 सालको संविधान पछाडि आजका दिनसम्म विदेशी शक्तिले चाहे अनुसारको परिवर्तन अथवा चाहे अनुसारको स्वार्थ सिद्ध गर्नको सन्दर्भमा असफल भए राजनीतिक पार्टीहरू देखिएन, उनीहरूको भूमिका देखिएन।
स्थिति हो। असफल, उनीहरूको असफल किन भयो भने भारतले बेला बेलामा सत्ता परिवर्तन गरेर दलहरूलाई सत्तामा पुर्याएको भनेको नेपाललाई औपचारिक रूपमा सन्धि मार्फत डिफेन्स र फरेन पोलिसी पुरै सुरक्षा छाता मात्रै होइन, विदेश नीति र परराष्ट्र भारतले सञ्चालन गर्ने गरी तपाईँको उसले पठाएको प्रस्ताव गरेको सन्धिको ड्राफ्ट सार्वजनिक छ नि, खोजेर हेर्नुहोस् न भने त्यो
सुरक्षा छाता आफूभित्र ल्याउनु सार्वजनिक मात्रै असफल भएन नि त। त्यसो भने त उसले विकल्प खोज्छ होला नि त। 7 साल यताको राजनीतिक परिवर्तन हेर्नु न, उसले अहिले विकल्प खोजिराखेको छ, पश्चिमाले विकल्प खोजिराखेको छ र त्यो नजिकको विकल्प के हुन्छ भन्ने पनि बहस होला नि त।
एक्ज्याक्टली भारतले विकल्प खोज्छ, अहिले खोजिरहेको छ। मलाई त्यो लाग्छ,
अब
यस्तो होला, मलाई के लाग्छ भने अहिलेको शासन सत्ता जुन छ भारतको वा पश्चिमको वा चीनको, यो संविधानप्रति विरोध नहोला, भारतको चाहिँ होला त्यो सन्धि गर्न नपाउने प्रावधानको कारणले, होइन भने नेपालमा सरी नेपालमा के गर्दाखेरि नेपाल मेरो अधीनमा सधैँ रहन्छ र मैले चाहेको काम गर्छ, सबैले त्यही चाहन्छ र त्यहाँ कन्फ्लिक्ट छ र सबैको स्वार्थ एउटै छैन शक्ति राष्ट्रहरूको। हामी एउटा कुरो विचार गर्नुहोस्, मैले सबै कुरा के भनिरहेको छु भने हामी आफूले आफ्नो देश चलाइरहेका छैनौँ, त्यस आधारमा हेर्दा बाहिरको लागि हामी काम गर्दैछौँ। होइन भने कहिले हेगको कुरा आउने, कहिले के आउने, कहिले आउने, किन थरथर काँपेका छौँ हामी? किनभने हामीले ऊ बेला गलत कामहरू गरेका छौँ, अहिले पनि गलत कामहरू गर्दैछौँ। त्यो गलत भनेको अल्टिमेटली राष्ट्रलाई नोक्सान पुर्याउने कामहरू र गर्दैछौँ अर्काको लागि। समस्या कहाँ भयो भने हाम्रो साउ धेरैवटा भए,
चित्त बुझाउन सकिएन,
कसलाई चित्त बुझ, एउटालाई चित्त बुझाउनुहोस्, त्यसलाई चित्त बुझाउँदा त्यसलाई जे दिनुहुन्छ उसलाई नोक्सान हुन्छ, ऊ कराउँछ।
अर्को रिसाउँछ।
र विश्व शक्ति समीकरणमा माया दया भन्ने हुँदैन, राष्ट्रिय स्वार्थ हुन्छ। राष्ट्रिय स्वार्थमा विश्व इतिहासले प्रमाणित गरेको छ, 5000 वर्षको इतिहास पढ्नुहोस्, राष्ट्रिय स्वार्थको बेलामा बाउले छोरो, छोरो बाउले, छोरोले बाउलाई पनि मारेको छ। ख्याल गर्नुहोस्, आफ्नो देशको राष्ट्रपतिको हत्या गरिएको छ, राष्ट्रपतिले छिसिक्क अलिकति गल्ती गर्दा राष्ट्रिय स्वार्थ त्यति महत्त्वपूर्ण हुन्छ र त्यसैलाई हामीले त्यागेर काम गरिरहेछौँ। समस्या त्यहाँ हो।
अन्त्यमा तत्काल नयाँ शक्ति उदय हुने अथवा सङ्गठित हुन सक्ने कुनै ठाउँ देख्नुहुन्छ? संक्षेपमा है, सकियो समय।
यसो छ, नेपालमा अहिले देखिने गरी के पनि देख्दिनँ, तर नेपालमा तुरन्तै हुन्छ चाह्यो भने एउटा कुनै शक्तिले, तर अलिक महँगो भयो अरे कि अब तपाईँको केही मान्छे भेला गर्नलाई पनि पैसा नदिकन कोही पनि नआउने भए, बानी पार्यौँ हामीले, जुलुसमा जानलाई पनि पैसा चाहिने भयो अरे।
सतहमा छैन।
राजनीतिक दलका नेताहरू छन्, साथीभाइहरू छन्, कहिलेकाहीँ कुरा हुँदा भन्छन् होइन, महँगो भयो अरे अब। त्यसले गर्दा नयाँ शक्ति तुरन्तै खडा गर्न अलिकति समय लाग्ला, तर चाहेको बेला गर्छन्, कुनै ठुलो कुरो होइन। त्यसैले सायद होइन, अहिले मैले ठोकुवा त गर्न सक्दिनँ, तर यो सिङ्गो प्रणाली फालेर, प्रणाली भनेको अहिलेको संविधान फालेर नयाँ यस्तो प्रणाली ल्याउने, त्यसलाई पहिले ग्यारेन्टी गराउने, मैले चाहेको यो तिमीले गर्छौ भने तिमीलाई सत्तामा लगिदिन्छु भनेर कसैलाई खडा गर्ने, त्यो बाटोमा जाँदैछ भन्ने मलाई लाग्दैछ। र त्यसले पनि हामीलाई स्थिरता र विकास र शान्ति देला भन्ने म चाहिँ आशावादी छैन।
त्यो पुरानी परम्परागत शक्ति प्रादुर्भाव हुन्छ अथवा नयाँ शक्ति उदय हुन्छ?
मैले बुझेसम्म पुरानो शक्ति भनेको राज संस्था भन्नुभयो तपाईँले, सिधा भनौँ किन लुकाएर भन्ने, राज संस्थाले एउटा काम राम्रो गर्यो, यो देश बेचेन।
राज संस्था
देश बेचेन भनेको राजा त्रिभुवनको पालामा आएको प्रस्ताव नेपालको फरेन पोलिसी र डिफेन्स भारतको अधीनमा जाने गरी सन्धि गरेन राजा त्रिभुवनले, उनको अधीनमा थियो देश, गर्न सक्थे। राजा वीरेन्द्रको पालामा त्यो अधिकार उनीसँग थियो, कुनै संविधानले रोकेको थिएन, उनी संविधानभन्दा माथि थिए, त्यो सन्धि उनले गरेनन्, देश जोगाए, आधिकारिक रूपमा पुष्टि भएको कुरा, देश जोगाए। यो देश जोगिया छ र त मैले खान पाएको छु, आज देशलाई, देशको ढुकुटी खान पाएको छु, सबै थोक गर्न पाएको छु। त्यस अर्थमा ज्ञानेन्द्रले पनि सायद भन्छु, या चाहिँ मसँग प्रमाण छैन, पुष्टि भएको छैन, कुनै दिन होला, ज्ञानेन्द्र बोलेका छैनन्, बोले भने आउला, सायद त्यो सन्धिमा सही गर्न यिनलाई पनि दबाब दिइएको थियो। यिनले धारा 127 प्रयोग गरेर संविधान उल्लङ्घन गर्न राजनीतिक दलहरू सबै लागेर जुन गराइएको थियो, सम्भवतः त्यो पनि गर्न सक्थे, यिनले गरेनन्। एउटै काम राम्रो गरे, अरू राम्रो गरे कि नराम्रो गरे त्यतापट्टि नजाउँ, त्यो अर्को फेरिस्त होला। देश डुबाएनन्, देश बेचेर खाएनन्। त्यसले गर्दा भोलि यिनलाई
स्पेस यिनका लागि मैदान खाली छ है,
खाली छ, मैले देखेको खाली छ, तर त्यो शक्तिले यिनलाई उठाएर पत्याउनु पर्यो।
पत्याउनु
तर यदि यिनले त्यसले पत्यायो भन्दैमा यिनी फेरि गद्दीमा आएर बस्छन् भने यी राजनीतिक दलभन्दा चुत्थो हुनेछन्, देश बेच्ने स्थितिमा पुग्नेछन्।
देश बेच्ने छन् यिनले पनि। हुन्छ
अर्काले ल्याएको बेला ल्याउने, तिम्रो जुङ्गा मन परेन भनेर फालिदिने, तिमीलाई मन लागेको बेला फेरि आउँछु भनेर यदि आउँछन् भने ती राजनीतिक दलभन्दा तल्लो स्तरका हुनेछन्। म नागरिकको रूपमा आरोप लाउँछु।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
राजनीतिक विश्लेषक प्रा.दीपक गजुरेल समग्रतामा 2007 साल यताको नेपालको प्रजातान्त्रिक आन्दोलनसँग जोडिएका विविध आयामहरू जतिसुकै परिवर्तन गरे पनि, जतिसुकै संविधान लेखे पनि, जतिसुकै नेतृत्व परिवर्तन गरे पनि, व्यवस्था परिवर्तन गरे पनि, प्रणाली परिवर्तन गरे पनि हामीले हाम्रो प्रवृत्ति परिवर्तन गर्न नसक्दा हाम्रा अघिल्तिर चुनौतीको चाङ छन्, आशंकाको चाङ छन् र हामीले हाम्रो भविष्य अहिले पनि विगतमा जस्तो अन्यलपूर्ण देखेका थियौँ, अहिले पनि राजनीतिक भविष्य त्यस्तै अन्यलपूर्ण देखिराखेका छौँ। आखिर नेपालको समृद्धि, नेपालको विकास, नेपालको स्थायित्व किन सम्भव भइराखेको छैन? राजनीतिक पार्टीहरू किन राष्ट्रिय स्वार्थमा एकजुट हुन सकिराखेका छैनन्? समग्रमा नेपालको राष्ट्रिय राजनीतिको मूल समस्या चाहिँ के हो? यही प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि प्रा.दीपक गजुरेललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।